एउटा साँढे एउटा बहरलाई चाहिँ किन हलगोरु बाँधेर जोत्न खोजे जस्तो पाइन्छ। कति बेला जुवा चुनिन पत्ता छैन, जुवा त भाँचिन्छ जस्तो छ, साह्रै लक्षण छैन यो हलगोरुसँग हिँड्ने खालको। हलगोरु छ, अझै बुझ्नुहोस् न, एउटा साँढे छ, त्यो साँढेलाई समाएर जोत्न खोजेको, अर्को भर्खर बहर मात्रै छ, भर्खर आमाको दुध खान छोडेको। अब यो दुइटैलाई के काँधामा जुवा हालेर जोत्न खोज्दा के होला हालत? खेत त जोतिँदैन त। अब कति बेला जुवा भाँच्ने हुन् साथी नेताहरूले थाहा छैन मलाई, कति बेला थियो यो जुवा भाँचिन्छ थाहा छैन, जुवा साह्रै टेक्ला जस्तो मलाई लागेको छैन। बेला बेला यसो पत्रिका मार्फत थाहा पाउँछु, देशी विदेशीको षड्यन्त्र वाम गठबन्धन तोडिन आँट्यो, हाम्रो एकता भान्जिहाल्न आँटे, हामी एकता हुन्छौँ भनेर बिग्रिन्छन् दुइटै, प्रचण्डजी पनि ओलीजी पनि। कुन देशीले रोक्दा रोकिने, कुन विदेशीले रोक्दा रोकिने, मिल्ने नमिल्ने दुवै कुरा उहाँभित्र निर्भर गर्ने कुरा हो। बेकारमा देशी विदेशी भन्ने बेला बोल्नुहुन्छ क्या उहाँ? उहाँहरूको उहाँ मेरो आफ्नो बुझाइमा आज उहाँको एकता बनाउन पनि उहाँको एकता तोड्न पनि कुनै देशी विदेश छन् जस्तो मलाई चाहिँ लाग्दैन। प्रतिपक्षले भन्यो वाम गठबन्धन एकता हुँदैन, कत्रो आत्तिएको कत्रो हैसियत बिना चाहिँ त्यो हल्लिन खोजेको दुइटै नेताहरू। प्रतिपक्षले वाम एकता हुँदैन है भन्दाखेरि किन आत्तिएको त्यसो भए? अब विदेशीको उहाँले भनेको भारत हो कि चिन हो कि कसले तोडिदिन आँट्यो उहाँको एकतालाई, कसले बनाइदियो उहाँको एकता र कसले तोडिदिन आँट्यो उहाँहरूको एकता, उहाँले भन्नुभयो नि त। होइन भने यस्ता कुरामा धेरै खलबल गर्नु केटाकेटी पनि हुन्छ। उहाँलाई मिल्न लागे थकन मिल्नु शुभकामना छ, मिल्न लागे थकन नमिल्नु शुभकामना छ, कोलिसन मात्रै चलाउने 5 वर्ष त्यसमा नि शुभकामना छ। तर देशलाई राम्रो गर्नु पर्यो उहाँहरूले। यो मेरो शुभकामना राष्ट्रको लागि राम्रो गर्नुहोस् भन्ने हो, उहाँको आफ्नो पार्टीमा सीमित छैन मेरो कुरा। यो चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, यसका फर्स्ट म्यानहरू गैर जिम्मेदार हुँदाखेरि देशले दुःख पाउँछ। देशलाई दुःख दिने अधिकार त छैन नि काङ्ग्रेसको, एमालेको, माओवादी कुनै नेता पार्टीका नेताहरूको पनि। खास गरिकन पार्टी हिँड्छन् फर्स्ट म्यानकै बोली वचनबाट हो नि त। यो त पार्टी सिस्टम नै हो नि। पार्टीको बैठक नभएका बेलामा फर्स्ट म्यानले जे भन्छ त्यही हुन्छ पार्टीको निर्णय, देश जनताले बुझ्ने त्यही हो नि त। यति बेला ओलीले जे भन्छन् एमाले त्यही बुझ्छन्, प्रचण्डले जे भन्छन् माओवादी जनताले त्यही बुझ्छन् माओवादीलाई, शेरबहादुर जे बुझ्छन् त्यही बुझ्छन् काङ्ग्रेसलाई, होइन र? यी फर्स्ट म्यानहरू सामान्यत हुनु भएन। उहाँहरूको कुनै क्यारेक्टर, कुनै व्यवहार, कुनै सोच मिल्दैन मेरो मूल्याङ्कनमा। यति हो मेरो विचार। ओलीजीको इतिहास, पृष्ठभूमि, विकास, गन्तव्य छुट्टै बाटो देख्छु। प्रचण्डजीको पृष्ठभूमि, इतिहास, जन्म, विकास, गन्तव्य छुट्टै बाटो देख्छु। मैले देख्ने हो ती फरक फरक बाटोलाई छोडेर एउटा नयाँ बाटो बनाउन खोजेको होला उहाँहरूले। त्यो नयाँ बाटो त खनेको पनि पाउँदैन, कहिले ग्राभेल हाल्ने हो, कहिले पिच रोड बनाउने उहाँहरूले। ओलीजीको पृष्ठभूमि र विकास प्रचण्डसँग मिल्दैन नि त, होइन र? यी दुइटै पार्टी एक हुने भनेको त खालि भागभन्डा मात्रै होइन होला नि त। यता नीतिगत कार्यनीतिगत योजना पनि त होला त्यहाँभित्र। भनेको दुईटा अलग अलग बाटा छोडेर एउटा नयाँ बाटो बनाउन खोजेको होला नि त उहाँहरूले। त्यो नयाँ बाटो त उहाँहरूले पहिला माटै खनिन्छ, अनि के गिटी सिटी हालिन्छ, होइन र? बाटै खनेको देख्दैन, कहिले उनीहरू पिच पारेर सरर उहाँहरूको गाडी कुद्ने हो, त्यो त लक्षण देखेको छैन नि त।